पनि हो नि, होइन र? पारिपट्टि इन्डियाले चाहिँ त्यस्तो राम्रो बाटो लगिराखेको छ, हाम्रो चाहिँ वरिपट्टि छैन है। गाडी ठेल्दै आएको विश्वास लाग्दैन होला है। फुल त झन् मैले यहाँ लेखेको पनि छु, पतङ्गाहार भन्ने खोलामा त बाढी आइराखेको रहेछ। धन्न तपाईँको नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो तपाईँको चाहिँ कर साहब है, उहाँलाई हाम्रो जानकारी रहेछ, ट्र्याक्टर पठाइदिनु भएको रहेछ उहाँले, एउटा टुजन तार।
यति बेला हामी सुदूरपश्चिमको प्रदेशमा दार्चुला जिल्ला कार्य समितिको गठन एवं पार्टी प्रवेश कार्यक्रममा छौँ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला माननीय हर्क साम्पाङज्यू दार्चुलाको यो सदरमुकाम खलङ्गामा यति बेला उहाँको उपस्थित भइसक्नु भएको छ भने विशेष गरेर आज चाहिँ श्रम संस्कृति पार्टीको सुदूरपश्चिम प्रदेश
हामी अत्यन्तै थकित पनि छौँ। हाम्रो यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण सुदूरपश्चिममा रहनुभएका आदरणीय व्यक्तित्वहरू, बुद्धिजीवी महानुभावहरू, तपाईँहरू सम्पूर्णमा यति बेला हामी यस सङ्गठनको हलमा उपस्थित भएका छौँ।
को चाहिँ यहाँ नै जिल्ला कार्यसमिति विस्तार तथा पार्टी प्रवेश कार्यक्रम हुँदैछ साथीहरू।
तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म शान्ति पार्टी श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु, जयमाला गर्न चाहन्छु।
उक्त कार्यक्रमको लागि चाहिँ नि यति बेला माननीयज्यू पनि आइसक्नु भएको छ। भर्खरै मात्रै दुम्लिङबाट चाहिँ नि उहाँ हिँड्नु भएको थियो,
हामी धेरै लामो कार्यक्रम गर्ने पक्षमा छैनौँ, किनकि भर्खरै हामी दार्चुलाको ग्यास गाउँपालिका वार्ड नम्बर 2 को झुलुङ्गे पुललाई समुद्घाटन गरेर हामी फर्किसकेका छौँ।
भर्खरै मात्रै यति बेला उहाँ आइपुग्नु भएको छ। यति बेला उक्त कार्यक्रममा चाहिँ नि सहभागी हुनको लागि चाहिँ नि यति बेला
अत्यन्तै थकित पनि छौँ।
यहाँका वासीहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
आउँदै गर्दाखेरि हामी दार्चुलावासी आमा बुवा दाजुभाइ नागरिकहरूसँग भेटघाट गर्ने एउटा प्रस्तावित यस जिल्ला दार्चुला जिल्ला समितिका प्रस्तावित अध्यक्ष रमेश जुहारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सभा अध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु हामी माझमा समाजसेवी आदरणीय व्यक्तित्व, लामो समय आफ्नो पहिचानको मुद्दा बोकेर हिँडिरहनुभएका अग्रज व्यक्तित्व, यसै क्षेत्रका समाजसेवी डाक्टर रघुवीर ठकुराज्यूलाई पनि देखिरहेको छु। उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा पार्टीका अगुवा श्रमदाता ज्ञानु इङमुङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरू, बुद्धिजीवी भद्र भलाद्मी, तपाईँ सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमै स्वागत सम्मान गर्न चाहन्छु। साथै हाम्रा आवाजहरूलाई आम दर्शकहरूको माझमा पुर्याउनु हुने हाम्रा सञ्चारकर्मी मित्रहरूलाई पनि म यथास्थानमै स्वागत सम्मान गर्न चाहन्छु। हामी धेरै लामो कार्यक्रम गर्ने पक्षमा छैनौँ, मैले पूर्व उद्घोष गरिसकेको छु। अब भने हामी नेपालीहरूको शान अनि नेपालीहरूको मान, त्यसैले त हामीले भुल्नुहुन्न हाम्रो राष्ट्रगान। सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानप्रति सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रगानको धुन बजाइदिन हुन म सादर अनुरोध गर्न चाहन्छु र तपाईँ सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानप्रति सरिक भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
छैन, त्यत्तिकै गाउँ नि त आफै।
हुन्छ, हामी आफै गाउनेछौँ। म काउन्टडाउन सुरु गर्नेछु। 1 2 3 सुरु।
जिल्ला कार्य।
धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णलाई राष्ट्रगानप्रति सम्मान जनाइदिनु भएकोमा। अबको क्रममा भने
दर्शकहरू, यति बेला राष्ट्रिय के अरे श्रम संस्कृति पार्टी सुदूरपश्चिम प्रदेश दार्चुलाको पार्टी प्रवेश कार्यक्रम र कार्य समिति विस्तारको कार्यक्रम यो जानकारी सबैलाई पुर्याइदिनु होला है।
हामी हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो श्रम गीत हामीले राष्ट्रिय गीतको रूपमा मानिआएका छौँ। जसले श्रम बिना यो देशलाई हामीले विकास र समृद्धिको बाटोहरू पहिल्याउन सक्दैनौँ भन्ने हाम्रो मूल मन्त्र छ।
मान्य हर्क साम्पाङको प्रमुख आतिथ्यतामा यो दार्चुलाको सदरमुकाम स्थित विकास सङ्गठनको हलमा यो कार्यक्रम भइरहेको छ।
विशेष गरेर प्रकृति, संस्कृति, प्रविधिसँग जोड्दै हामी हाम्रो पार्टीको हामी आफ्नो आइडियोलोजी मानिरहेका छौँ। तसर्थ हामी हर्कवादको सिद्धान्तलाई अँगाल्दै हाम्रो एउटा मुख्य आइडियोलोजी, हाम्रो मुख्य विश्वविद्यालय भनेको श्रम हो।
र यहाँ उपस्थित
त्यसैले हामीले श्रमलाई हामीले राष्ट्रिय गीत मानेका छौँ र यो गीतको स्वर शब्द रचना पनि हाम्रै श्रमपिता माननीय हर्कराज साम्पाङज्यूको रहेको छ। सम्पूर्ण महानुभावहरूलाई यस श्रम गीतमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै प्याड बजाइदिनु हुन म सम्पूर्ण हाम्रो प्राविधिक मित्रलाई विनम्र अनुरोध गर्न चाहन्छु।
ल दर्शकहरू सबैजनाले सेयर गर्नु होला है यो जानकारी।
सबैजनालाई हामी।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश। सबै मिली
हुन्छ हुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
के भयो?
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातले मारौँ गरौँ आजै सच्याएर आफैलाई, हातले मारौँ गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आज, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहल फलाउ यो देश, श्रम रोपी लहल फलाउ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश,
आइडियोलोजीहरू यहाँहरूले श्रवण गर्नुहुनेछ भन्ने विश्वास गर्दै अबको क्रममा म ढिला नगरिकन अत्यन्तै चाहिँ रात परिसकेको छ, हामी ढिला भइसकेका छौँ। टाढा टाढाबाट पाल्नुभएका हाम्रा श्रमदाताज्यूहरू हुनुहुन्छ। मैले अघि नै श्रवण गरिरहेको थिएँ, सुनिरहेको थिएँ, धेरै टाढाबाट आउनुभएको थियो। हाम्रो प्रतीक्षामा बस्दा बस्दै उहाँहरू फर्केर जानुभएको कुरा हामीले सुनेका छौँ। त्यसको लागि हामी आयोजकको तर्फबाट हार्दिक यहाँलाई चाहिँ क्षमा याचना पनि माग्न चाहन्छौँ। ढिला नगरिकन आफ्ना सान्दर्भिक मन्तव्यसहित आफ्ना भनाइ राखिदिनु हुनका लागि अबको समय आजका प्रमुख अतिथिज्यू, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू माननीय हर्कराज साम्पाङज्यूलाई समय प्रदान गर्न चाहन्छु।
धन्यवाद छ। रात परिसकेको अवस्था छ, सम्बोधनमा मैले समय खर्चिनँ। यहाँहरू सबैजनालाई मेरो तर्फबाट उच्च सम्मान। अत्यन्तै धेरै खुसी लागेको छ यहाँहरूलाई मैले भेट्ने मौका पाउँदाखेरि र यो भेला आयोजना गर्नुहुने सम्पूर्ण हाम्रा आयोजक, हाम्रा अग्रज दाजु लगायत सबैजनालाई धन्यवाद दिन चाहन्छु। नेपाल हाम्रो आमा, हामी नेपाली सबै नेपाल आमाको सन्तान। हामी कोही धरानमा बसौँ या खलङ्गामा, कोही ताप्लेजुङमा बसौँ या तल मधेसमा, हामी सबैजना एउटै आमाको सन्तान। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले आफ्नै घरभित्रको दाजुभाइ जस्तो तरिकाले, दिदीबहिनी जस्तो तरिकाले मैले चाहिँ लिएको छु। यहाँहरूले मलाई बिरानो सम्झनुहुन्छ या आफ्नो सम्झनुहुन्छ, त्यो तपाईँहरूको आफ्नो बुझाइमा भर पर्छ। मैले चाहिँ त्यसरी लिएको छु। र दार्चुलासँग साइनो गाँस्नका लागि एउटा हामीले भौतिक पुल बनायौँ, तर त्यो भौतिक पुल चाहिँ माथि एउटा चाहिँ के अरे होइन गाउँमा हामीले बनाएको छौँ, तर त्यो पुल चाहिँ वास्तवमा भौतिक पुल नभएर त्यो चाहिँ हाम्रो सम्बन्धको पुल जस्तो मलाई लागेको छ। यहाँ पूर्वका धेरैजना काठमाडौँका पनि केही श्रमदाताहरू मैले यहाँ देखिरहेको छु, माथिबाट आएर उताबाट भारतको बाटो हुँदै यहाँ आउनुभयो तपाईँहरू। म चाहिँ नेपालै नेपाल तपाईँको चाहिँ के अरे आएँ। भारतबाट घुमेर आउने साथीहरू, हाम्रा श्रमदाताहरू अघि नै आइसक्नुभयो, एक डेढ घन्टामा आइपुग्नुभयो, हामी चाहिँ भर्खर आइपुग्यौँ, ढिलो भयो। कारण किन त भन्दाखेरि हाम्रो पक्षमा, हाम्रो इलाकामा सडक छैन है। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो क्षेत्रमा हामीले सडक किन बनाउन सकेनौँ, यसको समीक्षा हामीले गर्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु, किन बनाउन सकेनौँ? म सदनमा गएर सोध्नेवाला पनि छु है। है, तपाईँहरूले यहाँ थुप्रै कुराहरू, समस्याहरू बताउनु भयो मलाई, तर तपाईँहरूले मुख्य समस्या मलाई बताउनु भएन, मैले देखिसकेँ। यो खलङ्गा बजार आफै पनि जोखिममा छ होइन। पारिपट्टि भारतको सिमानामा कस्तो तपाईँको चाहिँ मजबुत, मलाई लाग्छ 5 फिट चौडा पर्खाल लगाइएको छ नि, छैन? वारीपट्टि त मैले देखिनँ होइन। कुन दिन तपाईँको छैन त्यस्तो नहोस्, तर विपद आइलाग्न सक्ने खतरा जोखिम मैले ठुलो देखेँ खलङ्गामा। अब खलङ्गा यस्तो छ, महाकालीले यसरी हानेको छ, यस्तो गएको रहेछ होइन। त्यो साइडको तपाईँको उसमा चाहिँ तपाईँको त्यहाँ एउटा झोलुङ्गे पुल जस्तो पनि रहेछ, मैले बुझेको त्यो पुल हुँदै उता जान्छन् आउँछन् अरे, म चाहिँ तरेको छैन। त्यो साइडमा हाम्रो तपाईँको पर्खाल त गतिलो खालको मैले त देखिनँ कि गतिलै छ कि मेरो आँखा कमजोर भयो होला, बुढो बुढो पनि भएँ। भन्नुको मतलब वारी खलङ्गा बजार आफै पनि जोखिममा मैले देखेँ। यो विषयमा पनि म सदनमा बोल्नेवाला है। र यसरी चाहिँ नि हाम्रो क्षेत्रमा सडक नहुँदाखेरि को पिर रहेछ। म पोखरामा चुनावको प्रचारबाट फर्किँदै, पोखरामा एउटा सानो कार्यक्रमबाट फर्किँदै जाँदाखेरि ग्रीष्मा धामी नामको 8 वर्षकी बच्ची, यत्रो सानो, मैले चाहिँ त्यतिखेर देखेँ, बस्नु न तपाईँ के उताबाट गर्नु, त्यो देखेँ। अहिले चाहिँ अलिक ठुलो भइसकेको रहेछ नानी चाहिँ, तर त्यो मैले पहिलोचोटि देख्दाखेरि अत्यन्तै मेरो मन रोयो र मैले आफूलाई त थुकेँ त्यो दिन। राजनीति गर्ने सबैलाई थुकेँ, म आफूलाई पनि थुकेँ होइन। हामी देश बनाउँछौँ भन्छौँ, यत्रो के के गर्छौँ भन्छौँ, एउटा सानो नानी तुइनमा पारी आमाले जानु जानु भइहाल्यो भइहाल्यो नडराइकन गइहाल गइहाल भन्दै गरेको, झुन्डिँदै गइराखेको त्यो देख्दाखेरि म साँच्चै नै रोएँ।
मैले त्यो दिन के भने भन्दाखेरि हर्क साम्पाङ चाहिँ जे बोल्छ त्यो गर्छ है। फेरि तपाईँले कस्तो बुझ्नु भएको छ मेरो बारेमा, म चाहिँ जे भन्छु बोल्छु, नगर्ने कुरा बोल्दिनँ, गर्ने कुरा चाहिँ म बोल्छु, बोलेपछि चाहिँ गर्छु है। त्यसले गर्दाखेरि मैले के भने त्यो दिन भन्दाखेरि म त्यहाँनिर दार्चुलामा पुल थाप्न जान्छु है, चुनाव सकियो है। त्यस पछाडि मैले एउटा टोली पठाएँ, त्यो टोलीलाई त्यो गाउँ पुग्न 10 दिन लाग्यो। दार्चुला कहिले नआएको, सोध्दै आउनुपर्ने, खोज्दै आउनुपर्ने है। अब यहाँ खलङ्गा मात्रै आएर पनि नहुने रहेछ, फेरि त्यो त्यहाँदेखि त्यत्रो माथि जानुपर्ने रहेछ। 10 दिन लगाएर हाम्रो पहिलो टोली तपाईँको चाहिँ के अरे निरीक्षण टोली दुम्लिङ गाउँमा पुगिसकेपछि त्यो नानी को रहेछ के रहेछ भन्ने कुरा पत्ता लाग्यो। लागिसकेपछि तपाईँको चाहिँ त्यहाँनिर हामीले पुल बनाउन आएको भन्दाखेरि अब यो महाकालीमा पुल हाल्नुपर्ने। अब धेरैले मलाई आलोचना पनि गर्नुभएको छ, महाकालीमा पुल हाल्नका लागि तपाईँको चाहिँ के अरे पारिपट्टि त भारतसँग जोडिँदो रहेछ सीमा, हामीलाई लिखतमा पर्मिसन चाहिन्छ। त्यसले गर्दाखेरि अब त्यस्तो हो भने हामीले के गर्ने त, त्यसो भने त हामी त लाउन सक्दैनौँ। भो टोलीले त्यो खालको छैन तपाईँको अभिव्यक्ति त्यहाँ जाहेर गर्दाखेरि चाहिँ होइन, त्यो बाहेक अरू थुप्रै खोलाहरू छन्, ती खोलाहरूमा हामीलाई चाहिँ के अरे हिँड्न असहज छ, बर्खामा हाम्रो केटाकेटीलाई असहज छ, कतिचोटि केटाकेटीलाई तपाईँको बगाएर घाइते भएको अवस्था यस्तो पनि छ। त्यसले गर्दाखेरि एउटा खोलामा हामीलाई लगाइदिनुहोस् भनेर उहाँहरूले भनिसकेपछि हामीले त्यहाँनिर पुल लगायौँ। 85 दिनको अथक तपाईँको चाहिँ के अरे श्रमदान पछाडि त्यो सुसम्पन्न भएर हिजो हामीले समुद्घाटन गऱ्यौँ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँबाट फर्केर यहाँ मैले चाहिँ नि होइन 2082 साल चैत्र 24 गते मैले त्यहाँ तपाईँको शिलान्यास गर्न आएँ। त्यस पछाडि फर्कने बित्तिकै मैले तपाईँको चाहिँ परराष्ट्र मन्त्री शिशिर खनाल हो क्या र शिशिरजीलाई होइन एउटा पत्र पनि लिखतमा बुझाएँ, भने पनि फोन गरेर भेटेर पनि भने काम गर्दैछौँ काम गर्दैछौँ भन्नुहुन्छ, इजाजत हामीलाई लिखतमा प्राप्त भएको छैन। इजाजत लिखतमा प्राप्त भएको थियो भने हाम्रो सँगसँगै त्यो तल्लो पुल पनि हामी बनाइसक्थ्यौँ दुम्लिङको त्यो तपाईँको चाहिँ महाकाली तर्ने। तर त्यसले गर्दाखेरि चाहिँ यो भएको छ। अब यो तुइनको कथा के रहेछ भन्ने मैले राम्रो बुझेँ। तपाईँहरूले त यहाँ झन् साह्रो तपाईँको त्यहीँ बसिराखेको कुरा तपाईँहरूले राम्रोसँग थाहा छ। त्यो तुइनबाट चाहिँ किन तर्नु पर्ने रहेछ त भन्दाखेरि चाहिँ वारीपट्टि अब तपाईँको बाटो छैन। अघि आउँदै थियौँ त्यो पतङ्घार भन्नेमा एउटा ठुलो खोला रहेछ होइन, मैले यहाँ लेखेको पनि छु। पतङ्घार भन्ने खोलामा त बाढी आइराखेको रहेछ। धन्न तपाईँको नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो तपाईँको चाहिँ कर साहब है, उहाँलाई हाम्रो जानकारी रहेछ, ट्र्याक्टर पठाइदिनु भएको रहेछ उहाँले, एउटा ट्युजन तारसहित ट्र्याक्टर पठाइदिएर त्यो गाडी तारेर ट्र्याक्टरमा चढेर तरेर आयौँ है। तर यस्तो बिजोग तरिकाले बिहान हिँडेको अहिले आइपुग्दैछौँ। अब यो तरिकाले चाहिँ तपाईँको अब फेरि बाटोहरू सर्वसाधारणले त तपाईँको चाहिँ गाडी नै पाउँदैन, हामीले पनि रिजर्भमा लगेको गोटागन्ती त लाग्दैन पनि। अनि त्यो गतिको बाटो हाम्रो छ, पारिपट्टि राम्रो बाटो छ, घन्टामा लाग्ने, यताबाट त एक दिन लाग्दो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सजिलो होस् भनेर चाहिँ तुइन थापिएको रहेछ भन्ने मैले बुझेँ होइन। त्यसो हुँदाखेरि अब हाम्रो अर्जुन दृष्टि कहाँ जानुपर्छ भन्दा यो तिङकरको सडक चाहिँ पिलर नम्बर 1 रहेछ। त्यहाँ करसापलाई मैले अघि भेटेँ, नेपाली सेनाको ब्यारेकमा निस्केँ, एकछिन चिया नि खुवाउनु भयो, उहाँलाई माया सम्झना छ है। पिलर नम्बर 1 सम्म चाहिँ तपाईँको चाहिँ बाटो पुर्याउनु पर्ने बजेट चाहिँ 1 करोड, 1 करोड पैसा भने कति हो र हिजो होइन, कहिले 1 करोड कहिले 4 करोड यस्तो तपाईँको चाहिँ पैसा चाहिँ छुटिँदो रहेछ। यसपालि चाहिँ 12 करोड कति के भन्ने छ होइन। त्यति नभएर तपाईँको चाहिँ यहाँ यो बाटोलाई चाहिँ फोकस गरेर तपाईँको हाम्रो इज्जतको कुरा पनि हो नि, होइन र? पारिपट्टि इन्डियाले चाहिँ त्यत्रो राम्रो बाटो लगिराखेको छ, हाम्रो चाहिँ वरिपट्टि छैन है। गाडी ठेल्दै आएको विश्वास लाग्दैन होला है, फुल त झरेर गाडी ठेल्दै आउनुपर्ने है। यस्तो यस्तो हुँदै यता बसेको साथीसँग ड्याङ्की ड्याङ टाउको पनि ठोकिन्छ घरिघरि। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ हाम्रो राष्ट्रिय इज्जत पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय इज्जत बढ्ने गरीको काम गर्नुपर्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, अब है हामीले चाहिँ तपाईँको यो सडकको बारेमा, हुन त यहाँको सांसद होइन म, तर एउटा नेपाली त हो नि त है, नेपाली त हो नि त।
त्यसो भएको नाताले गर्दाखेरि चाहिँ एउटा नेपालीको नाता, एउटा सच्चा नेपाली भएको नाताले मैले त्यहाँनिर आवाज के भन्नुपर्छ, कसलाई भन्नुपर्छ, म उठाउने नै छु। यहाँले मलाई थुप्रै अरू बाटोहरूको बारेमा पनि बोलिदिनुपर्छ है भनेर आउनुभएको छ, थुप्रै दिनुभएको छ होइन। मैले सकेको सहयोग यहाँहरूलाई गर्छु, सकेको सहयोग गर्छु, नसकेको पनि सकिनँ भनेर छोड्दिनँ, कोसिस गर्छु। म चाहिँ त्यस्तो मान्छे। र अब अल्पसङ्ख्यकको कुराहरू पनि सरले यहाँ गर्नुभएको छ, त्यसको बारेमा म उहाँसँग तथ्याङ्क लिन्छु होइन, के भएको रहेछ, त्यसपछि हामी कुरा गर्छौँ। र आज यहाँ हामीले एउटा सानो टिम बनाएको छौँ है, श्रम संस्कृति पार्टीको एउटा बिउ यहाँ हामीले रोपेका छौँ। म सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु है। तपाईँहरू पनि जोडिएर आउनुहुन्छ भने जोडिएर आउनुहोस्। यो देश बनाउने सङ्कल्प लिएर हामी अगाडि बढिरहेका छौँ। त्यो चिज हो, हामी देश बनाउने तपाईँको चाहिँ एउटा श्रमको अभियान पनि चलाइरहेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। तपाईँ हामी सबै मिलेर यो देश बनाउनतर्फ लाग्ने हो भने खुट्टा तानातान नगरौँ, ढुङ्गा हानाहान पनि नगरौँ होइन, लाइन लागेर बरु ढुङ्गा बोकौँ न, तटबन्धन बिग्रिरहेको छ होइन, महाकालीको ढुङ्गाले गर्दा पनि हुन्छ, महाकालीको ढुङ्गा कम पऱ्यो भने मेचीबाट ढुङ्गा पास गरेर ल्याउँ यहाँ है। कस्तो रमाइलो देखिन्छ होला होइन, मेचीबाट ढुङ्गा पास गर्दै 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 लाइन कति हो कति। भन्नुको मतलब सँगै बसेर सँगै मिलेर हामीले देश बनाउनुपर्छ, देश बचाउनुपर्छ। त्यो देश बनाउने र बचाउने सङ्कल्पसहित निस्किएको एउटा सङ्गठनको नाम नै हो श्रम संस्कृति पार्टी है। यसलाई जति तपाईँ बुझ्नुहुन्छ त्यति तपाईँको चाहिँ नि के अरे यो गहिरो विषय छ, जति बुझ्दै जानुहुन्छ त्यति गहिरो विषय छ यो। तपाईँहरूको योगदानको खाँचो छ। यहाँ रघुवीर ठगुन्ना सर भन्नुभयो हामी पछि गरौँला भन्नुभयो, छिटै गरौँ है। हामीसँग धेरै समय छैन जीवनमा, धेरै समय छ भने चाहिँ धेरै समय छैन। शुभ कार्यमा बिहालो पनि नगरौँ होइन। कुनै दिन म तपाईँहरूलाई पनि होइन धरानमा श्रम गरिराखेको, श्रमदान गरिराखेको देख्ने धोको होइन छ मलाई, म आउनु नै छ। दार्चुला दुम्लिङ होइन मा फेरि पनि हामी आउन सक्छौँ, फेरि पनि आउन सक्छौँ, तर कहिले आउँछौँ होइन थाहा छैन। हामी यहाँ पनि आउन सक्छौँ, जहाँ पनि हामी पुग्न सक्छौँ, किनभने अब दार्चुलाको खलङ्गामा पनि श्रमदाता छ होइन, दार्चुलाको खलङ्गामा पनि श्रमदाता छ भनिसकेपछि हामी जता हेर्छौँ त्यतै श्रमको तपाईँको चाहिँ के अरे होइन अभियान चलिरहेको हामी भेट्नेछौँ। यो गरेर चाहिँ हामीले देशलाई जुरुक्क उठाउनुपर्छ। हामीले चाहिँ नि आरिस गरेर लोभ गरेर पनि हुँदैन, हाम्रो माटोलाई हामीले हेर्नुपर्छ। आकाशतिर हेरेर केही पनि छैन, त्यहाँ जुन तारा छन्, तर त्यसलाई छुन हामी सक्दैनौँ। हाम्रो धरतीलाई हेर्नुपर्छ, हाम्रो माटोलाई हेर्नुपर्छ। जुन माटो आज बाँझो छ होइन, जुन बारी आज बाँझो छ, जुन बारी आज, जुन खेत आज बाँझो छ, त्यहाँनिर चाहिँ तपाईँ हामीले पसिना बगाउन सक्यौँ भने हाम्रो देश बन्नेछ। यही कुरा चाहिँ यहाँहरूलाई म राख्न चाहन्छु। धेरै कुरा भनिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन, बुझ्नेलाई सारा काफी हुन्छ, यहाँहरूले बुझिसक्नु भएको छ। हामी साँच्चै नै यो देशलाई उठाउन चाहने मान्छे हो। यदि त्यो नभएको भए आज ताप्लेजुङको मान्छे आएर तपाईँको 3 महिना दुम्लिङमा श्रमदान गर्दैन थियो है। हामी त्यो माइन्डसेट गरेर हिँडेको मान्छे हो। त्यसले गर्दाखेरि हाम्रो माइन्डसेट भनेको चाहिँ यो देश बनाउने हो, यो देश बचाउने हो। अघि हिजो पनि थुप्रै उहाँहरूले पनि थुप्रो बोल्नुभयो होइन, सरकारले सर्भे मात्रै गरिरहेको छ, हामी त सर्भे गरिरहँदा त काम पो सिद्ध्याएर हिँड्छौँ। श्रमदाताको स्पिरिट त्यो हो है। सर्भे मात्रै 3 वर्ष 4 वर्षदेखि 5 चोटि त सर्भे गरेर त्यहाँ वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, त्यो सर्भेको रिपोर्ट कहाँ गयो? कागजमा विकास गरेर हुँदैन, विकास हामीलाई धरतीमा चाहिन्छ है, हुँदैन। विकास भनेको हामीलाई हाम्रो अघिल्तिर, हाम्रो माटोमा, वास्तविकतामा, हाम्रो जीवनमा चाहिन्छ। त्यो जीवनमा चाहिने विकासलाई परिपूर्ति गर्ने हो भने हामी श्रम संस्कृतिमा होइन आबद्ध बन्न सक्छौँ र धेरै अरू कुराहरू पनि हामीले गर्नेछौँ। यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई शुभ समय शुभ जीवनको कामना गर्दै बिदा हुन्छु। नमस्कार छ।
धेरै धेरै धन्यवाद श्रम पिता। सर, यो विक्रम बुढाथोकी हामी थोरै काम पक्कै पनि पूर्वमा जानेछ, देशभरि फैलिनेछ। अघि भने
सबभन्दा पहिला त हर्क साम्पाङजीलाई मेरो तर्फबाट व्यक्तिगत धेरै धेरै धन्यवाद छ। हाम्रो दार्चुलामा हामीहरूकै दार्चुलाका मान्यजीले भन्नुभएको थियो कि हामीले 300-400 पुल बनायो भनेर होइन, तर बन्यो कहाँ, काहीँ बनेकै छैन, खालि भन्छन् भाषणमा मात्रै। उहाँले 3 महिनामा पुल निर्माण गरिदिएको हुनाले हामीलाई धेरै धेरै धन्यवाद छ हर्क साम्पाङजीलाई। फर्स्टचोटि मैले भेटेको उहाँको गाडीकाममा भेटेको थिएँ, तर पनि धेरै धेरै धन्यवाद छ। म यो भिडियो सहित म टिकटकर पनि हो, भिडियो हाल्छु म हर्क साम्पाङजीको, हर बेला हालेको छु मैले। त्यसैले पनि म धेरै धेरै धन्यवाद दिन्छु। अरू त्यो हाम्रा यहाँका नेता दिलेन्द्र प्रसाद बडु भनौँ, हामी अब उसरी काङ्ग्रेसकै केटा भयौँ, दिलेन्द्र प्रसाद बडु या गणेश ठकुन्डाले भाषणमा मात्रै गर्नु परेन, काम उहाँको देखेर माटोको देखेर सबै दार्चुलावासीहरूले सहयोग गरिदिनु होला। हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भनेपछि उहाँको सिक्नु हामीले छ, हामीले सिक्नुपर्छ। किनभने यो अहिले 3 महिनामा पुल बनाउन अहिलेसम्म हाम्रो कोही सरकारले बनाइसकेका थिएन, उहाँले बनाइदिनु भयो। हामीलाई धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद दिन चाहन्छु। पूर्व धरानबाट आएर सबले श्रमदान गरेर बनाइदिनु भयो। तपाईँले 3 महिनामा बनाएको अहिलेसम्म सुन्नेको पनि थिएन। हजुरले आफ्नो ठाउँमा पानी पनि ल्याउनु भयो भन्ने हामी समाचारमा सुन्थ्यौँ, तर हजुरहरूले यो विगत दार्चुला, सुदूरपश्चिम दार्चुलामा तपाईँहरूले पुल बनाइदिनु भयो, त्यसमा हामीलाई धेरै धेरै धन्यवाद। हाम्रो धेरै धेरै धन्यवाद छ सर हजुरलाई।
धन्यवाद। हाम्रो माननीयज्यूले एकजना बच्ची देख्दै नदेखिकनै बच्चीको अवस्था सुनेर अवस्था थाहा पाइसकेपछि सहयोग गर्नुभएको रहेछ।
उहाँ भाइ अध्यक्ष ल बधाई छ, पछि पछि भइजान्छ है।
उहाँको अभिभावकले त्यो बच्चीलाई माननीयज्यूसित साक्षात्कार गराउनको लागि यहाँ लिएर आउनु भएको छ।
ठिक छ, राम्रो गर्नु।
ल ल, धन्यवाद।
अमृता धामीलाई चाहिँ सरले सहयोग गर्नुभएको रहेछ र यति बेला विक्रम बुढाथोकीले सदस्य ग्रहण गरिराख्नु भएको छ। उहाँलाई श्रमको पुस्तकमा हार्दिक स्वागत गर्दै जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अमृता धामी भन्ने सर आउनु भएको छ, उहाँसँग चाहिँ उहाँलाई अनौपचारिक रूपमा धेरै सहयोग भएको रहेछ हाम्रो पार्टीबाट। र
उहाँलाई सहयोग प्राप्त भइसकेको छ।
हजुरले भन्नुभएको, पत्रकारमा भन्नुभएको थियो, मेरो बुवा पनि त्यही बित्नु भएको थियो खोलामा परेर तुइनमा काटेर।
सर, उहाँहरूको फ्यामिली 3जना छोरा नै।
आज मेरो बुवाले मरेर छोडे पनि आमाले जोडी छोड्नु भएको छ। मेरो हजुरबाको हजुरआमा हजुरबा घरको आर्थिक अवस्था हजुरले बुझिदिनु भएको रहेछ, तर हामीलाई सहयोग पनि गर्नुभएको रहेछ। त्यसैले म हजुरलाई धन्यवाद हृदयबाट नै दिन्छु। धन्यवाद छ हजुर।
हुन्छ, उहाँले धन्यवाद दिन आउनुभएको रहेछ। अमृता धामी जस्ता धेरै बालबालिका र धेरै पीडितहरूलाई वास्तवमा हामीले र हाम्रो श्रमको